नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर काठमाडौँको टोखा सूर्यदर्शन हाइट नजिकै ग्रान्डी नजिकै रहेको घर हो। 3.5 आना क्षेत्रफलमा बनेको 2.5 तले घर रहेको छ। 2077 सालमा बनेको 13 फुटे बाटो रहेको छ भने पश्चिम दक्षिण मोडा गरेको ढलको निकास भएको बाटो पिच रहेको ठुलो पार्किङ स्पेस रहेको घर हो। चिटिक्कको राम्रो घर रहेको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। घर जग्गा बिक्री गर्नको लागि एजेन्टहरू लगाइसक्नु भएको छ र निकै खर्च पनि गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि बिक्री भइरहेको छैन भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईहरुले चाहे जसरी नै तपाईहरुको घर जग्गा हामी बिक्री गराइदिनेछौँ। अब सबै जिम्मा हामी लिन्छौँ।
यो तपाईहरुले हेर्न सक्नुहुन्छ, यो अगाडिको 13 फुटे बाटो रह्यो, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो पिच नै ढलान बाटो रहेको छ। ढलको निकास भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। ढलान पिच बाटो रहेको छ, 13 फुटे ठुलो बाटो रहेको छ। यो अगाडिको लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। यो 3.5 आना क्षेत्रफलमा बनेको पश्चिम मोडाको घर रहेको छ। 13 फुटे बाटोमा रहेको घर हो। मजाको गाडी पार्किङ स्पेस रहेको छ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ ठुलो साइजको यो गेट रहेको छ ओह्रदेखि परसम्म। यहाँनिर यो राम्रो खाले टाइल लगाएको छ, लुक्स हेर्न सक्नुहुन्छ। अब म भित्र लगेर जाँदैछु, भित्रको दृश्य देखाउनेछु तपाईहरुलाई। यहाँनिर मजाको एकदमै ठुलो स्पेस रहेको छ, पार्किङ स्पेस तपाईहरुले हेर्न सक्नुहुन्छ ओह्रदेखि परसम्म। लगभग सानो नर्मल ट्याक्सी दुईटा जति अट्छ भने ठुलो गाडी एउटा मजाले अट्छ यहाँ ओह्रदेखि परसम्म। यो हेर्न सक्नुहुन्छ, पार्किङ स्पेस ठुलो रहेको छ भने यो माथिको भागको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो काठको लगाइएको छ। ओह्रदेखि परसम्मको लुक्स एकदमै राम्रो रहेको छ। साइडमा पनि हेर्न सक्नुहुन्छ मजाको बाइक पार्किङ स्पेस रहेको छ ओह्रदेखि परसम्म। यो गमलाहरू हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर लुक्स रहेको छ, हरियाली झलक दिएको छ, यसले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यहाँनिर मजाले कपडाहरू धुन सक्नुहुनेछ। यहाँनिर यो बोरिङको पानी रहेको छ, 250 फिट तल गहिराइसम्म यो खनिएको छ बोरिङको पानी निकाल्नलाई। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यो घरमा। ओह्रदेखि परसम्मको यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो खाले रहेको छ। यो गेट पनि एकदमै राम्रो ठुलो साइजको रहेको छ। यहाँनिर पनि यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, यस्तो खाले रह्यो। अब म तपाईँहरूलाई भित्र लगेर जाँदैछु, यहाँनिर भित्रपट्टिको दृश्य देखाउनेछु। यो मेन ढोका रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो जालीवाला ढोका रह्यो। अब म भित्र जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ भित्रपट्टि अर्को ढोका रहेको छ है। यहाँनिर यो राम्रो खाले चुक्कलहरू लगाइएको छ यो घरमा, ओरिजिनल जेन्युन क्वालिटी युज गरिएको छ भने अब म भित्र आइपुगेको छु। यहाँनिर भित्र मिडियम साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको राम्रो रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यो माथिको सिलिङको भाग सुन्दर दृश्य हेर्न सक्नुहुन्छ ओह्रदेखि परसम्म भने यहाँ सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ। वरिपरि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने अब यहाँनिर म भित्र जाँदैछु। यहाँनिर भित्र आउँदा बित्तिकै किचन रुम रहेको छ, एकदमै ठुलो साइजको यो किचन रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ ओह्रदेखि परसम्म भने यो साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ भने माथिपट्टि सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ भने तलपट्टि पनि राम्रो राम्रो र्याकहरू रहेको छ। यो वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, यो माथिको भागको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, एकदमै राम्रो रहेको छ भने अब म तपाईँहरूलाई यतापट्टि यहाँ बाहिरी भागमा देखाउने छु, बाहिर लिएर जाँदैछु होइन। पछाडिपट्टि पनि एकदमै धेरै स्पेस रहेको छ है, ओह्रदेखि परसम्म हेर्न सक्नुहुन्छ होइन, एकदमै धेरै स्पेस रहेको छ। मजाले यहाँनिर कपडाहरू सुकाउनुहुन्छ, यहाँ तल भाँडामा बस्नुहुन्छ होइन। यतापट्टि एकदमै धेरै स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ ओह्रदेखि परसम्म भने यहाँनिर तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ। पछाडिको भाग यस्तो रह्यो भने अब म तपाईँहरूलाई भित्रै लगेर जानेछु, भित्र रुमहरूको दृश्य देखाउनेछु के कस्तो छ होइन। यो एउटा किचन रुम रह्यो भने उतापट्टिको लिभिङ रुम हेरिसक्नुभयो। अब म तपाईँहरूलाई यहाँनिर ठुलो साइजको यो बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ ओह्रदेखि परसम्मको यो सुन्दर दृश्य। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यो माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ र यो तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको बेडरुम रहेको छ। र यसै गरी अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने यो तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने यो माथिको वरिपरिको दृश्य पनि हेर्न सक्नुहुन्छ र पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको यो टोयलेट बाथरुम रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, क्लिन टोयलेट बाथरुम रहेको छ। यसै गरी अब तपाईँहरूलाई यतापट्टि यहाँ बेडरुम रहेको छ, ठुलो साइजको यो बेडरुम रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यो वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। एकदमै राम्रो ठुलो साइजको बेडरुम रहेको छ भने उतापट्टि सानो दराज टाइपको र्याक रहेको छ, सामानहरू कपडाहरू राख्नको लागि हेर्न सक्नुहुन्छ भने उतापट्टि पश्चिम साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ। वरदेखि परसम्मको यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ होइन। यो घरमा अट्याच नै यो दराज टाइपको सानो र्याक रहेको छ, कपडाहरू सामानहरू राख्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यो हेर्न सक्नुहुन्छ बेडरुम रहेको छ, ठुलो साइजको यो बेडरुमको दृश्य देखाइसकेको छु। तपाईँलाई के कस्तो लाग्यो? यस्तो खाले रहेको छ है वरदेखि परसम्म। ल अब तपाईँहरूलाई म माथिल्लो तलामा लिएर जाँदैछु। यहाँनिर मजाको चेन गेट रहेको छ, राम्रो खाले हेर्न सक्नुहुन्छ वरदेखि परसम्म। यहाँ भित्र आउँदा बित्तिकै चेन गेटबाट भित्र आउँदा बित्तिकै यहाँनिर जुत्ताहरू राख्नको लागि राम्रो र्याक रहेको छ भने यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म माथिल्लो तलामा लिएर जाँदैछु, त्यहाँनिरको दृश्य देखाउने छु के कस्तो छ होइन। माथिल्लो तलामा लिएर गएर यो अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो सिडी र तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा यो काठको रेलिङ लगाइएको छ तलदेखि माथिसम्म, एकदमै राम्रो रहेको छ। राम्रो सामान युज गरिएको छ यो घरमा, हेर्न सक्नुहुन्छ होइन। यतापट्टि यो चिटिक्कको झ्याल रहेको छ, एउटा यो फलामको पनि झ्याल रह्यो भने पछाडिपट्टि सिसाको झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ यहाँनिर। र यहाँनिर पनि एउटा सानो झ्याल रहेको छ, झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। म माथिल्लो तला फर्स्ट फ्लोरमा आइपुगेको छु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिटिक्कको राम्रो ढोका रह्यो, यो जालीवाला ढोका रहेको छ ओरिजिनल हेर्न सक्नुहुन्छ भने यो भित्रपट्टि अर्को राम्रो खाले ढोका रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ दुई साइडमै। म यहाँ भित्र आइपुगेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले तलपट्टि राम्रो खाले पार्केटिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ काठको पार्केटिङ रहेको छ भने भित्र छिर्दा बित्तिकै यहाँनिर ठुलो साइजको यो लिभिङ रुम रहेको छ, वरदेखि परसम्म सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रुम रहेको छ। यो साइडमा पश्चिम साइडमा पुरै वरदेखि परसम्म यो झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ भने यो पछाडितिर सानो चिटिक्कको यो बाल्कनी पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाइसकेको छु। यो माथिको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ है। वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा पुरै झ्याल रहेको छ, ओपन स्पेस रहेको छ, बाहिरी भाग देख्न सक्नुहुन्छ भने यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले र्याकहरू रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ चिटिक्कको राम्रो खाले र्याकहरू रहेको छ भने यो माथिको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। र यहाँनिर चिटिक्कको किचन रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। सक्नुहुन्छ यो किचन रुम रहेको छ है, वरदेखि परसम्म सुन्दर यो किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ भने यो साइडमा झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ, दुई साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो राम्रो किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब रहेको छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ वरदेखि परसम्म। र यो पछाडिको भागमा राम्रो खाले टाइल युज गरिएको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो माथिपट्टि पनि राम्रो खाले र्याकहरू रहेको छ सामानहरू राख्नको लागि भने यो बिचमा राम्रो खाले चिम्नी रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यसै गरी यहाँ तलपट्टि पनि राम्रो खाले र्याकहरू रहेको छ, हेर्न सक्नुहुन्छ सामानहरू राख्नको लागि भने तलपट्टि यो राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ। वरदेखि परसम्म यो मिडियम साइजको किचन रुम रहेको छ। किचनको माथिपट्टि पनि राम्रो सिलिङ रहेको छ, फल सिलिङ हेर्न सक्नुहुन्छ, एकदमै लुक्स राम्रो रहेको छ। वरदेखि परसम्मको यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ है त। बेडरुमको दृश्य देखाउने छु। यो मेन ढोका रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। यो तालचा लकहरू पनि यो घरमा एकदमै राम्रो ओरिजिनल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। यो लकको डिजाइन एकदमै राम्रो रहेको छ, जेन्युन सामान युज गरिएको छ वरदेखि परसम्म। यो भित्रपट्टि रुमको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। यो बेडरुम रहेको छ वरदेखि परसम्म। यो अट्याच टोयलेट बाथरुम रहेको छ यसमा, यो बेडरुममा तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो लुक्स रहेको छ, सुन्दर हेर्न सक्नुहुन्छ।
चिटिक्कको मिडियम साइजको बेडरुम रहेको छ भने यहाँनिर अट्याच टोयलेट बाथरुम रहेको छ यो रुममा। अब तपाईहरुलाई भित्रतिरको दृश्य देखाउने छु, एकदमै राम्रो रहेको छ है। यो टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ तपाईहरुले, साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ वरदेखि परसम्म। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा एयर कन्डिसनको क्लिन यो चिटिक्कको टोयलेट बाथरुम रहेको छ, तपाईहरुले हेरिहाल्नुभयो। र यसै गरी तपाईहरुले यो माथिको भागको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ वरदेखि परसम्म। यो सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको छ है, पुरै ओपन स्पेस रहेको छ वरदेखि परसम्म, एकदमै उज्यालो रुम रहेको छ। बेलुका अस्ताउँदासम्म घाम भित्रै आउँछ, घाम लागेको बेलामा हेर्न सक्नुहुन्छ। अगाडिपट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो मिडियम साइजको यो बेडरुम रहेको छ। पनि तलपट्टि राम्रो खाले काठको पार्केटिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ। वरिपरि चारैतिर राम्रो खाले पार्केटिङ लगाइएको छ, एकदमै न्यानो रुमहरू रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। वरदेखि परसम्म यो लुक्स हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको रुमहरू रहेको छ। यसै गरी अब तपाईहरुलाई यहाँनिर पनि अर्को बेडरुम रहेको छ, यो बेडरुमको दृश्य पनि देखाउने छु। तलपट्टि राम्रो खाले पार्केटिङ युज गरिएको छ, मिडियम साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो माथिपट्टि सिलिङको भागको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। वरदेखि परसम्म तपाईहरुले हेर्न सक्नुहुन्छ। यो मिडियम साइजको बेडरुम रहेको छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ चिटिक्कको सामानहरू राख्नलाई यस्तो र्याक रहेको छ, हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म भने यो साइडमा पुरै खुल्ला झ्याल रहेको छ है, वरदेखि परसम्म तपाईहरुले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ र बाहिरपट्टि सानो खाले बाल्कनी रहेको छ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो बाहिरी भागमा रहेको छ बाल्कनी रहेको छ चिटिक्कको, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने अगाडिपट्टि यो रेलिङ रह्यो हैन। सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो माथिको भागको दृश्य पनि एकदमै राम्रो रहेको छ। यो अगाडिको लुक्स त हेरिहाल्नु भयो तपाईहरुले हैन। यो हेर्न सक्नुहुन्छ राम्रो खाले र्याक रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। सामानहरू राख्नको लागि एकदमै लुक्स। यहाँनिर मजाले टिभी राख्न सक्नुहुन्छ तपाईहरुले हैन, टिभीको र्याक भन्दा पनि हुन्छ। यस्तो खाले चिटिक्कको काठको रहेको छ राम्रो खाले। अब तपाईहरुलाई यतापट्टि यहाँनिर टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले चिटिक्कको टोयलेट बाथरुम रहेको छ, एकदमै राम्रो रहेको छ। साइडमा राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको टोयलेट बाथरुम रहेको छ। यो माथिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ भने यो तलपट्टिको भागको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। राम्रो खाले टाइल लगाइएको छ भने यहाँनिर यो पछाडितिरको भागको दृश्य पनि देखाउने छु तपाईहरुलाई। यहाँनिर पनि हेर्न सक्नुहुन्छ पछाडि यति धेरै स्पेस रहेको छ, बाल्कनी रहेको छ, तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यो साइडमा रेलिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको पछाडि सुन्दर दृश्य रहेको छ, हेर्न सक्नुहुन्छ है त। यहाँनिरको चारवटा रुम र दुईटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो। अब म तपाईहरुलाई माथिल्लो तलामा लिएर जाँदैछु। यो बाहिर सिँढी रह्यो, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा काठको राम्रो खाले रेलिङ रहेको छ, यो ओरिजिनल काठ रहेको छ, हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई माथिल्लो तलामा लगेर जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर लुक्स रहेको छ, वरदेखि परसम्म हेर्न सक्नुहुन्छ भने यो सिँढीको ठ्याक्कै माथिपट्टि तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर पूजा रुम बनाउँदा पनि हुन्छ तपाईहरुले हैन, स्टोर रुम बनाउँदा पनि हुन्छ। वरदेखि परसम्म ओपन स्पेस रहेको छ भने पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो माथिको सुन्दर सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। वरदेखि परसम्मको यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ है त। अब म तपाईहरुलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउने छु। यो मेन जालीवाला ढोका रह्यो, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो भित्रको अर्को ढोका रह्यो, डबल ढोका रहेको छ भित्रपट्टि, हेर्न सक्नुहुन्छ। यो चुक्कलहरू पनि एकदमै राम्रो जेन्युन युज गरिएको छ, एकदमै ओरिजिनल सामान युज गरिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। म भित्र आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ वरदेखि परसम्म यो ठुलो साइजको लिभिङ रुम रहेको छ। यो माथिको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सुन्दर रहेको छ र यो साइडमा वरिपरि राम्रो खाले वालपेपर युज गरिएको छ, हेर्न सक्नुहुन्छ। वरदेखि परसम्म यो वरिपरि सुन्दर वालपेपरको दृश्य हेरिसक्नुभयो भने यो तलपट्टि राम्रो खाले काठको पार्केटिङ लगाइएको छ। यसले गर्दा रुम एकदमै न्यानो हुन्छ, तातो हुन्छ। तपाईहरुलाई थाहा नै भएको कुरा होला। यो माथिसम्मै लगाइएको छ, साइडमा पनि हेर्न सक्नुहुन्छ। वरिपरि यो पार्केटिङ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा वरदेखि परसम्म एकदमै उज्यालो रुम रहेको छ। अस्ताउँदासम्म घाम भित्रै आउँछ यो रुममा। ठुलो साइजको रुम रहेको छ भने यो माथिपट्टिको सिलिङको भाग एकदमै राम्रो लुक्स रहेको छ। वरदेखि परसम्म यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। र यसै गरी अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। त्यो साइडमा पनि एउटा झ्याल रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ। दुईतिर नै झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै सुन्दर राम्रो चिटिक्कको यो बेडरुम रहेको छ। वरिपरिको सुन्दर भागको दृश्य हेर्न सक्नुहुन्छ भने यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। र यो ढोका रह्यो, हेर्न सक् ढोकामा राम्रो खाले चुक्कल लगाइएको छ, ओरिजिनल सामान युज गरिएको छ है, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो जेन्युन सामान युज गरिएको छ। चुक्कलहरू पनि तपाईहरुले हेरिसक्नुभयो। र अब तपाईहरुले यहाँनिर अर्को रुम रहेको छ, त्योभन्दा पहिला यहाँनिरको सानो चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य देखाउन चाहे तपाईहरुलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम रह्यो, साइडमा राम्रो खाले टाइल लगाइएको छ भने तपाईहरुले हेर्न सक्नुहुन्छ तलपट्टि पनि राम्रो खाले टाइल रहेको छ। र यो पछाडिको भागमा सानो चिटिक्कको झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको यो टोयलेट बाथरुम रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ सुन्दर चिटिक्कको रहेको छ भने यहाँनिर अर्को बेडरुम रहेको छ है, ठुलो साइजको यो बेडरुम रहेको छ। वरदेखि परसम्मको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले पार्केटिङ युज गरिएको छ यो रुममा पनि हेर्न सक्नुहुन्छ भने साइडमा पनि माथिसम्मै पार्केटिङ युज गरिएको छ ओरिजिनल काठको, तपाईहरुले हेर्न सक्नुहुन्छ वरिपरिको सुन्दर दृश्य। र यो साइडमा झ्याल रहेको छ, यो साइडमा यो पश्चिम साइडमा झ्याल रहेको छ। पश्चिम साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, बेलुका अस्ताउँदासम्म घाम लाग्छ। र यहाँनिर माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। वरदेखि परसम्मको दृश्य हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको बेडरुम रहेको छ भने यहाँनिर तपाईहरुले सामानहरू राख्नको लागि दराज जस्तो र्याक रहेको छ, हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म तपाईहरुले सामानहरू यहाँनिर राख्न सक्नुहुन्छ है त। तपाईहरुलाई तिनवटा रुमको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र अब तपाईहरुलाई यहाँनिर बाहिर पछाडिपट्टि पूर्व साइडतिर चिटिक्कको यो बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले रेलिङ युज गरिएको छ, हेर्न सक्नुहुन्छ। वरदेखि परसम्म यो सुन्दर दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब म माथि छतमा लगेर जाँदैछु। यो हेर्न सक्नुहुन्छ राम्रो खाले यो भर्याङ रह्यो, तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ। यहाँनिर यो राम्रो खाले सोलर रहेको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै राम्रो सोलर रहेको छ। यहाँनिर मजाले घाममा बसेर कपडाहरू धुन सक्नुहुन्छ, मजाको स्पेस रहेको छ भने यहाँनिर पानीका ठुला दुईटा टङ्की रहेको छ, पानी प्रशस्त मात्रामा सुविधा रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरु मजाले बसेर बिहान बेलुका दिउँसो यसो चिया कफीहरू खान सक्नुहुन्छ हैन। यस्तो खाले रहेको छ भने यहाँनिर झुला टाइपको रहेको छ, मजाले बसेर आनन्द लिन सक्नुहुन्छ। यो वरिपरिको सुन्दर दृश्य, यहाँनिर फुलका गमलाहरू रहेको छ, यसले गर्दा एकदमै हरियाली भएको छ, हेर्न सक्नुहुन्छ सुन्दर लुक्स। यो घरको तलदेखि माथिसम्मको सुन्दर दृश्य देखाइसकेको छु। अब तपाईहरुलाई अन्तिममा यो घरको बारेमा सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला टोखा वडा नम्बर 3 मा रहेको घर हो। यो घर सूर्यदर्शन हाइट नजिकै रहेको घर हो। सूर्यदर्शन चोक यताको रह्यो, ठ्याक्कै अगाडिपट्टि सूर्यदर्शन चोकदेखि पूर्व साइडतिर रहेको यो घर हो। यो ग्रान्डी हेर्न सक्नुहुन्छ तपाईँले, अगाडिपट्टि यो ठुलो ग्रान्डी रहेको छ, ठ्याक्कै तपाईँहरूले हेरिसक्नुभयो भने यतापट्टि यो भूतखेल रहेको छ हैन। नजिकै वडा कार्यालय र नगरपालिका नजिकै रहेको छ। मेन रुटको गाडी लगभग एक स्टेप उता रहेको छ हैन। रुटको गाडी लगभग 500 मिटरको दूरीमा सूर्यदर्शन चोक रहेको छ। त्यहाँ माइक्रो 24 घन्टा माइक्रो पार्क रहेको छ, तपाईँहरूलाई थाहा नै भएको कुरा होला। एकदमै सेन्टरमा रहेको चिटिक्कको 3.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर रहेको छ। यो घरमा टोटल 11वटा रुम, 4वटा टोयलेट बाथरुम रहेको छ। पश्चिम मोडाको घर रहेको छ, 13 फुटे बाटोमा रहेको घर हो। ढलको निकास भइसकेको छ, बाटो पिच रहेको छ भने एउटा ठुलै गाडी हाइस जति पनि अट्छ यो घरमा होइन, हाइस अट्ने पार्किङ स्पेस रहेको छ, ठुलो स्पेस रहेको छ भने चारवटा पाँचवटा बाइक पार्किङ स्पेस रहेको छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ। यो घर राम्रो समाज, सुन्दर बस्ती, सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको चिटिक्कको घर रहेको छ। घरधनीले बताए अनुसार घरधनी बसाइसराई गर्न लाग्नु भएकोले यो घर बिक्री गर्दै हुनुहुन्छ। यो घर नयाँ घर रहेको छ, जम्मा 2 वर्ष मात्रै भयो यो घर बनाएको। एकदमै राम्रो घर रहेको छ। घरधनी बसाइसराई गर्न लाग्नु भएकोले बिक्री गर्दै हुनुहुन्छ। घरधनीले बताए अनुसार यो घरको मूल्य 2 करोड 70 लाख राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ, अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।